ल गाइस है, यो शुद्धोदन गाउँपालिका वार्ड नम्बर 5 मान पकडीमा चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पर्क कार्यालयको स्थापना पनि हुँदैछ है। हाम्रा साथीहरू एकदम जम्मा पनि भइसक्नु भएको छ। अब डाक्टर लेकजाङ सरलाई पर्खिँदै बसिरहेका छौँ हामी चाहिँ है। उहाँको आगमनपछि यहाँ कार्यक्रम एकदम भव्यताको साथ सम्पन्न गरिनेछ। ल हाम्रो लेकजाङ सर पनि आइसक्नु।
छ। सो अवसरमा पार्टीका समस्त पङ्क्तिहरू, पार्टीका पार्टी सदस्यहरू, पार्टीका प्रत्यक्ष उम्मेदवार, समानुपातिक उम्मेदवार, विभिन्न तह र तहका पदाधिकारीहरू सहित गाउँपालिकाका सम्पूर्ण टिमहरू हामी यस कार्यालय उद्घाटनमा सरिक भइरहेका छौँ।
दाजु नमस्कार सर, दाइ नमस्कार, नमस्कार सर, नमस्कार। गाइस हाम्रो चाहिँ आदरणीय लेकजाङ सर पनि आइसक्नु भएको छ।
किशन चौधरीज्यूको आगमन भएको छ, उहाँलाई ताली पिटेर पनि स्वागत गरौँ। अहिले हामी पनि एउटा टिमवर्कमा धेरै उत्साहित भएका छौँ।
उहाँ राम केवल यादवजी शुद्धोदन वार्ड नम्बर 7 को बासिन्दा हुनुहुन्छ अनि उहाँ एमालेको पूर्व वार्ड कमिटीको अध्यक्ष हुनुहुन्छ। उहाँ 51 र 56 को चाहिँ प्रतिनिधि सभा सदस्य पदको उम्मेदवार पनि हो नेपाल सद्भावना पार्टीबाट। उहाँ दुईचोटि उम्मेदवार हुनुभएको। उहाँलाई चाहिँ हाम्रो डाक्टर लेखजङ थापाद्वारा पार्टी सदस्यता ग्रहण गराइदिन हुन अनुरोध गर्छु।
धन्यवाद। आदरणीय व्यक्तित्व, हरेक मनहरू, हरेक तनहरू, हरेक जात जाति भाषा।
राख्न चाहे भन्दाखेरि हाम्रो मानपोखरीको यो गएको सालको बजेट थियो नि, कति करोड रुपियाँ फ्रिज भएर गयो होइन। यो बाटो तपाईँको मेन हाइवे भन्दा पनि राम्रो, एकदम व्यस्त बाटो होइन। न यो स्थानीय सरकारले हेर्छ न प्रदेश सरकारले हेर्छ होइन। अब यो स्कुलको अगाडि अब यो बाटोमा अब यो अगाडिको बाटो, यो बाटो तपाईँको लुम्बिनी भनेपछि तपाईँको मुर्गेसम्म जान्छ होइन। यसको लागि अब के पहल गरिदिनुहुन्छ कि होइन?
सम्पूर्णमा म पूनम अग्रवाल, राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिक उम्मेद्वार, जय घन्टी भन्न चाहे। जय घन्टी। धन्यवाद। भन्नुपर्ने कुरा केही धेरै छैन, गर्नुपर्ने धेरै छ। जब जब इतिहास पढ्छौँ हामी, आउने सन्ततिले पढ्छ, दुईटा मिति बिर्सिनै नहुने मिति हुन्छ। एउटा भदौ 23 गते छ भने अर्को फागुन 21 गते। भदौ 23 गते इतिहासमा लेखिसकेको छ, तर फागुन 21 गते हामीले लेख्नुपर्नेछ। हामीले लेख्नुपर्नेछ फागुन 21 गते परिवर्तनको त्यो दिन, जसमा भोलि विकास हुँदै गर्दा हामीले यो भनेर गर्व गर्नुपर्छ कि यो परिवर्तनमा एउटा भोट हाम्रो पनि थियो, एउटा भोट हाम्रो पनि थियो र हाम्रो सन्ततिले, आउने जेनेरेसनले हामीमाथि गर्व गर्छ कि हाम्रा आमा बुवा त्यति बेला ठुलो ठुलो हेरेर बस्नु भएन, ठुलो ठुलो हेरेर बस्नु भएन। उहाँलाई परिवार, उहाँले त्यो समयको डिमान्डलाई साक्षात्कार गरेर जानुभयो। त्यही भएर आदरणीय जनसमुदाय, यस शुद्धोदन गाउँपालिका वडा नम्बर 5 का सचेत नागरिक सम्पूर्णमा म नम्र निवेदन गर्न चाहन्छु कि योपल्ट हामीसँग कुनै पनि किसिमको अप्सन छैन। 165 निर्वाचन क्षेत्रमा उठ्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्यक्ष उम्मेदवारलाई जिताउनै पर्नेछ।
हुनुहुन्छ। हरेक व्यक्ति यहाँ उत्तिकै समान, उत्तिकै एकदमै जुझारु र उत्तिकै कन्ट्रिब्युट गर्नुभएको, योगदान दिनुभएको व्यक्ति हुनुहुन्छ। तर एक दुईजना व्यक्ति यस्तो हुनुहुन्छ जो जोडिएको भएर हामी सबैलाई एउटा ठुलो हौसला प्रदान भएको छ। तीमध्ये हाम्रो किशुन चौधरी, हाम्रो पास्ट मेयर सर हुनुहुन्छ। एकचोटि फेरि ताली बजाएर उहाँलाई आएर हाम्रो हौसला बढाइदिनु भएकोमा सबैले एकदम धन्यवाद दिइदिनु होला। र साँच्चै नै सर, हजुरहरूको आगमन, हजुरहरूको जोडाइले हाम्रो हौसला एकदमै माथि भएको छ।
घन्टी प्रेमी हाम्रो अभिभावकज्यूहरू, हार्दिक नमस्कार गर्न चाहन्छु। साथै म के भन्न चाहन्छु भने म पनि पहिला एउटा लामो समयसम्म नेकपा एमालेमा काम गरेको मान्छे हो, तर हाम्रो विभिन्न समस्याहरू, चाहे विकासको काम होस्, चाहे हाम्रो किसानको दिनचर्याको काम हो, मल खाद आदि इत्यादि वस्तुहरूको पछिल्लो जुन पार्टीहरू थियो, जुन सरकारहरू थियो, त्यो जनतामा केही पनि गर्न सकेन। त्यस कारणले हामी चाहिँ एउटा आमूल परिवर्तनको स्थितिमा छौँ। केही मधेसी भेग रहले के नाते जौन बा तमाम समस्या बा, चाहे नागरिकता का हो, चाहे किसान का मल खाद का हो, या कृषिजन्य उत्पादन तर तरकारी हेन तेन के व्यवस्थापन हो, कौनो चीज का अभी तक ले यहाँ जौन बा बढ़िया उचित जौन बा का नाम एकर मूल्यांकन नहीं बा, न उचित व्यवस्था बा। एकरे वजह से हम ये कहब आप लोग से कि जौन बा अब की घंटी में अपन अमूल्य मत दे के बालेन शाह के प्रधानमंत्री बनावल जा और रवि लामिछाने के पार्टी के मजबूत कइल जा। और ओकरे साथ साथ यहाँ का जौन हमारे घंटी के उम्मीदवार बाटे डॉक्टर साहब जौन बा लेखजंग थापा जी, इनके जौन बा अत्यधिक मत दे जितावल जा। संभवतः हमन के जौन बा कौनो समस्या नहीं रहे देवे, चाहे नागरिकता की समस्या हो या परिचय पत्र की समस्या हो या नौकरी की समस्या हो, कौनो चीज हर माने में हमरे ओकर मुकाबला कइल जाई। और यहाँ तक ले जहाँ तक ले हमरे आमूल परिवर्तन करके देखावल जाई यहाँ जौन बा। ऐसे नाते जौन बा आज तक चाहे दुनिया की पार्टी आइला तमाम आप लोग के चिरौरी मिनती कह के ठगो के आपके वोट ले गई ना, बकरी विकास के काम कुछ ना हो पौलस, चाहे जौन काम भइल। अब की एक परिवर्तन का घड़ी बा, आप लोग अपन अमूल्य मत दे के यह पार्टी के आगे बढ़ावल जा। और जौन बा का नाम है, जैसे दुनिया के देखल गए वैसे एक चुनाव न देखल जा। जब नाई बाद में बढ़िया काम करी है तब फिर नो हटा दे जाई। एकरे वजह से आप लोग से हमारे विनम्र अनुरोध बा कि जौन बा का नाम है आप लोग यह पार्टी का यह चुनाव चिन्ह का साथ दियल जा और अत्यधिक मात्रा में वोट गिरावल जा, यह हमारा अनुरोध बा।
तो हमें यह आप लोगन से अनुरोध बा कि हमरे आज अपन वोट अभी हमरे वह चोरवन के, जौन चोरवा के गैंग में हमहू रहली काली, वह चोरवन के गैंग में उ सब अहे कहिए है हऊ, तो हम ढेर झूठ नहीं बोल पैली, एक नाते हम पार्टी छोड़ देली।
अब की बार, अब की बार मत केमा, भोट केमा, भोट केमा, चुपचाप चुपचाप। हस्, धन्यवाद। जय घन्टी।
जय घन्टी, जय घन्टी पार्टीमा प्रवेश।
ताली बजाइदिनुहोस्।
अगाडि आइदिनु होला।
जय घन्टी। एकदम सिनियरहरू देख्न सक्नुहुन्छ गाइस, तपाईँले हाम्रो आदरणीय डाक्टर लेखजङ थापाज्यूको एकदम सुकमल हातबाट चाहिँ घन्टीमा प्रवेश गर्दै हुनुहुन्छ। एकदम वरिष्ठ दाजु, एकदम अगाडि होइन, अनुभवी।
जय घन्टी।
जय घन्टी।
स्वागत बा। 50 है।
एकदम हाम्रो पूर्णमंगल
वीरबल साहनी कता हुनुहुन्छ? वीरबल साहनी प्लिज पार्टी प्रवेशका लागि हाम्रा उम्मेद्वार डाक्टर लेखजङ थापाजीको
वाह, जोर से जोर से घन्टी हल्ला हुआ, एकदम जोर से,
हातबाट सदस्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
70 वर्षीय बुवाले पनि घन्टी एकदम हल्लाएर चाहिँ पार्टी प्रवेश गर्नुभएको छ।
यसै गरी पार्टी आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
ल आमा यो बजाइदिनु एकचोटि है ल।
मोहराज माझीजी कता हुनुहुन्छ? पार्टी प्रवेशको लागि अगाडि आइदिनुको लागि अनुरोध गर्छु।
पार्टी प्रवेश गर्नेको एकदम भिड लर्को छ।
जय घन्टी।
यहाँ कुनै जोर जबरजस्ती छैन, एकदम सबै आफ्नै स्वेच्छाले पनि आइरहनु भएको छ।
यो देशलाई बनाउने ढुकढुकी बोक्नु हुने हाम्रा सम्पूर्ण जनमानसहरूलाई पार्टी प्रवेशको लागि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
एकदम स्वेच्छा जय घन्टी, जय घन्टी।
स्वागत गर्न चाहन्छौँ।
जलालुद्दिन
राष्ट्रिय स्वतन्त्र पार्टी उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यस शुभ कार्यमा उपस्थित भई पार्टीको सदस्यता ग्रहण
ल गाइस है, यता जलालुद्दिन चाचा घन्टी बजाउँदै एकदम राष्ट्रिय स्वतन्त्रमा सबैजनालाई समान समान व्यवहार छ, सबैलाई समान प्रवेश छ।
यसपछिको कार्यक्रम
जात 36 जातको उम्मेदवार जय घन्टी, जय घन्टी।
पार्टीको सदस्यता लिन चाहनु भएको छ, उहाँलाई हामीले हार्दिक हार्दिक स्वागत नमन गर्न चाहन्छौँ। जय घन्टी। सरस्वती कुमारजी कता हुनुहुन्छ? उहाँले पनि यस पार्टीको सदस्यता ग्रहण गर्न चाहनु भएको हुनाले उहाँ पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छौँ। यसरी देश बनाउने ढुकढुकी बोक्नुभएका हाम्रा शुद्धोदन वडा नम्बर 1 का सम्पूर्ण देशवासी जनताहरूलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ। जय घन्टी। अब की बार, अब की बार, अब की बार भोट केमा, भोट केमा, जय घन्टी। अनुरोध गर्छौँ। यसै गरी दिनेश मल्लाजीलाई पनि उपस्थित हुन हार्दिक अनुरोध गर्छौँ। अध्याय यादव
भनेर बोलाएको मेरो भाइ हो।
गाउँठाउँ हेरिदिनु पर्यो। एकदम हस् हस्। अब यहाँ
21 गतेसम्म हजुरको जिम्मेवार दिएर छोडेछौँ, त्यसपछि त उहाँ डाक्टर साहबले सबै हेर्नुहुन्छ।
त्यसपछि
21 गते हजुरको जिम्मेवार दिएछौँ है।
हाम्रो आदरणीय डाक्टर लेखजङ थापाजी यहाँ मन्दिरमा चाहिँ भगवान्को दर्शन गर्न पनि आउनुभएको छ। सियारामको जय सियाराम।
बुटवल क्षेत्र पऱ्यो नि सर।
ए
हाम्रो 2 नम्बर हाम्रो बालेन्द्र सार उहाँ पनि उठ्नु भएको छ, के
कतिको माहौल छ घन्टी?
उहाँ त जित्नुहुन्छ सर।
पक्कै?
पक्का हो। म हामी घरभरि त उसैलाई भोट दिने हो।
यस्तो राम्रो गर्नुभएको
भाइहरू है।
एकदम एकदम तपाईँहरूलाई धेरै शुभकामना छ, तपाईँहरूलाई धेरै बधाई पनि छ। र अब चाहिँ सहकार्य यो सरकारपछि हामी सबै मिलेर यो गाउँलाई के गर्ने कसो गर्ने सबै हाम्रो यहाँ अग्रजहरू हुन्छ, सबै मिलेर गरौँला। र यो साथ अहिले 21 दिन 22 दिनलाई होइन, अब जीवनभरलाई हुनुपर्छ। र समस्त सबैको चाहिँ विकास हामी मिलेर गर्नुपर्छ है त। एकदम धन्यवाद, एकदम खुसी लाग्यो। यो माला चाहिँ यति राम्रो छ, म आफै राख्छु यो माला चाहिँ, कसैलाई दिनँ अहिले चाहिँ।
अब की बार समझ लीजिए कि वैसा नाम का डॉक्टर नहीं है, एकदम सही सही डॉक्टर है। पूरा है जो बिहार वार मारल ना न्यूरो के अंचलपुर में हॉस्पिटल बा।
हामीले यो फर्कने वातावरण बनाउन खोजेको हो के हाम्रो छोराछोरी जति विदेशमा नबसुन्, आफ्नै देशमा बसुन्। हामीले इन्जिनियर पढाइयो, डक्टर पढाइयो, नर्स पढाइयो, हामीले यति मेहनत गरेर हाम्रो छोराछोरी सँगै बस्ला भन्दा हामी चार कोस पर भयौँ। समुद्रको वल्लो छेउ र पल्लो छेउमा हामी बसोबास गरिरहेका छौँ। त्यसो हुँदाखेरि यसलाई चाहिँ चेन्ज गर्नको लागि गर्न खोजेको हो। ल म अहिले त्यही भएर यहाँ यसो लिएर आएको थिएँ, हामीसित समय पनि धेरै नभएर अहिले पछि कुरा हेरौँला है त नानी। ल
अनि त्यो कुरा त अब तपाईँ हाम्रो त भइसकेको छ, ल ठिक छ, निस्क्यौँ है त।
ल अहिले यति बेला चाहिँ यो भुजौली चोकमा पनि छौँ है, यहाँ पूजा भइरहेको रहेछ। एकदम सरलाई चाहिँ एकदम ल टीका लगाएर एकदम मजाले चाहिँ स्वागत पनि गरिदिनु भएको छ सरलाई चाहिँ आशीर्वाद दिँदै है। देशको अब जिम्मेदारी हाम्रो लेखजाङ सरको हातमा भनेर एकदमै हुन्छ गाइस।
धन्यवाद। जय घन्टी, जय घन्टी। औपचारिक सानो कार्यक्रम सकेर हामी अर्को गन्तव्यतर्फ लाग्नेछौँ।
रुपन्देहीमा खुलेको सबैलाई जानकारी गराउँदै यो खोल्नलाई मद्दत पुर्याउनुभएका प्रत्यक्ष र अप्रत्यक्ष जति पनि हातहरू छन्, ती मनहरू छन्, सबैलाई हृदयदेखि नै हामी सम्पूर्ण रास्वपा परिवार धन्यवाद दिन चाहन्छौँ। अब अहिले चुनावी माहौल, चुनावी सरगर्मी बढिरहेको छ, हामी सबैलाई थाहा छ। र यो सरगर्मीमा देशैले अहिले घन्टी रोजेको माहौल यहाँलाई यथावतै थाहा छ। र यो घन्टीको माहौल किन रोजेको हो भनेर हामीले कुरा गर्दै गर्दा हामीलाई सिर्फ एउटा अहिले नयाँ सुशासन चाहिएको छ। हामीलाई यहाँ अहिले हामीलाई हाम्रो बालबच्चालाई पढ्ने, हाम्रो बालबच्चालाई चाहिँ स्वास्थ्य, हामी सबैलाई स्वास्थ्य, शिक्षा, कृषि, यी सबै विभिन्न किसिमका मुद्दाहरू जुन पहिला पनि उठाउँदै गरेर आइरहेको थियो नपुगेर अहिले हामीले त्यसलाई नयाँ तवरले यसलाई राम्रोसँग हर मनमा पुर्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै एकदमै यो यसलाई बाचा र प्रतिबद्ध छ। र यतिको यो कुरा गर्दै गर्दा एउटा हजुरहरूलाई नयाँ र राम्रो कुरा के भन्न चाहन्छु भन्दाखेरि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा योगदान गर्न सक्ने एउटा ठुलो पार्टी हो भन्ने सबैले बुझिसकेको छ। हाम्रो सभापति आफै रवि लामिछानेज्यू आफूले पार्टीको सुरुवात गर्दै गर्दा अहिले हामीले हाम्रो मधेसका छोरा, हाम्रो एकदमै हाम्रो अग्रज र हामीले एकदमै सिक्नुपर्ने बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनको लागि उहाँले ठुलो योगदान दिनुभएको छ। र त्यो योगदान आफूले मात्र होइन, यो राष्ट्रको लागि हो। र यही नै एउटा कम यो उहाँहरूको चाहिँ जुन मित्रता छ र यो नै एउटा ठुलो उदाहरण हो। र हामी यसरी नै एकअर्कासँग मित्रता गाँच्दै, यसरी नै एकअर्कासँग सद्भाव बढाउँदै हामी अगाडि बढ्नुपर्छ भन्ने उदाहरण त्यहाँबाट लिन सक्छौँ। र अन्तमा जाँदा जाँदै हजुरहरूलाई यसपालि नझुकिनु होला, कसैले कसैको पनि प्रलोभनमा नपरिदिनु होला। हजुरले आफूसहित आफ्नो गाउँठाउँलाई यो कुरा प्रष्टसँग भन्नुहोला। र अबको भोट यसपालि घन्टीलाई दिनको अर्थ आफ्नो बालबच्चाको भविष्यलाई हो भन्ने ठानेर यसपालि एकचोटि हजुरहरूले घन्टीमा भोट हाली अत्याधिक मतले जिताउनु होला। र त्यो भोट हाल्ने बेलामा दुईटा पत्र हुन्छ, एउटा चाहिँ हजुरको चाहिँ एउटा चाहिँ प्रत्यक्ष हुन्छ र अर्को समानुपातिक हुन्छ। प्रत्यक्षबाट म आफै डाक्टर लेखजङ थापा छु र समानुपातिकबाट हाम्रो राष्ट्रिय दिदी ज्ञानु पौडेल हुनुहुन्छ र त्यस्तै गरी हाम्रो अर्को उम्मेद्वार पुनम अग्रवाल, एकदमै जुझारु हाम्रो चाहिँ पुनम अग्रवालजी हुनुहुन्छ। र यो दुईटै मतपत्रमा भोट हालेर अत्याधिक मत दिएर एकल सरकार रास्वपाको बनाउन हजुरले मद्दत गर्नुभयो, हामीले मद्दत गर्यौँ भने हामीले सोचेका सपना चाँडोभन्दा चाँडो पुरा हुन्छ भन्ने विश्वासका साथ हजुरहरूबाट म बिदा हुन्छु।